ओके, स्वागत छ हाम्रो युट्युब च्यानलमा। सो आज चाहिँ हामी एउटा यो दराजबाट हामीले एउटा सामान मगाएको छौँ, यसको हामी अनबक्स गर्न जाँदैछौँ होइन। यो चाहिँ अब म नर्मली रिभ्यू भिडियो बनाउन लाग्छु अहिलेदेखि चाहिँ होइन। सो त्यसको लागि चाहिँ एउटा लाइट लिएर आएको छु। सो यसमा चाहिँ के के आउँछ भनेर देखाउँछु है त म तपाईँहरूलाई। यो चाहिँ एउटा लाइट हो होइन, रिचार्जेबल लाइट हो। अनि यसको हामी अनबक्सिङ गरेर देखाउनेछौँ है त। सो फर्स्टमा चाहिँ हामीसँग यो ट्राइपड रहेको छ होइन। अब यसमा चाहिँ के कस्तो आएको छ, अब ड्यामेज स्यामेज भएको त आएको छैन होला नि। ड्यामेज स्यामेज भएको चाहिँ नआएको भए राम्रै हुन्छ। हेरौँ है त, यताबाट काटी हेरौँ। खै कहाँ कहाँ हो यो टेप पनि। प्याकिङ चाहिँ डरै बनाएर छ। ल स्ट्यान्ड पाल्नै नसक्ने गरी प्याक हानेको छ त। ल यहाँ छ स्ट्यान्ड। के हो यो त, क्याप स्याप पनि लगाएको रहेछ त। ए यत्रोवाला क्याप पनि छ, देखिन्छ, यस्तोवाला छ। अनि यो एउटा स्ट्यान्ड छ, यो चाहिँ क्यामेराहरू पनि राख्न मिल्छ नि त। के कस्तो छ, अलि मोटै छ है क्या भने उस्तै उस्तै रहेछ। मसँग भएको भन्दा नि मोटो छ है क्या सोचिरहेको चाहिँ। आम्मामा के हो, टाइट नै टाइट छ त भा। ल ट्राइपड चाहिँ खत्रै छ होइन यो। ल यस्तो छ। अब हामी ट्राइपड त भइहाल्यो, अब यसमा आउने लाइटहरू हेर्नेछौँ है त। अब लाइटको अनबक्सिङ हानौँ भनेको कैँची कहाँ राखेँ फेरि मैले, यहाँ छ। ल ल अब यसको अनबक्सिङ हान्दैछु म चाहिँ होइन। अब यो चाहिँ पहिला के हो, यो टेप पनि दह्रो तासेको रहेछ क्या। ल टेप नै सेफ होइन, यहीँ काटिदिएँ मैले चाहिँ। खासमा यो लाइट मलाई पहिलेदेखि चाहिरहेको थियो। ल अब यसमा चाहिँ ड्यामेज भएको चाहिँ नआओस्, यस काम चाहिँ राम्रै गरोस् भनेको, राम्रैसँग च्यात्नुपर्छ है क्या। ल लाइट चाहिँ यस्तोवाला हो, यहाँ देखिरहेछ नि होइन। अब कस्तो छ त भित्र चाहिँ होइन, बाहिर चाहिँ यस्तो छ। यो चाहिँ अहिले पछि पर्खाउनु पर्छ प्यारा लगाएर। आम्मामा टेप चाहिँ कडा थाहा छ है। जस दराजको प्याकेजिङ चाहिँ कडै बनाएर ल्याउँछ हौ। ल अब यसलाई डाइरेक्ट काट्न चाहिँ मिलेन, यसलाई सरर काट्नु पऱ्यो। मैले आज अलिकति क्यामेरा माथि हालेको छु क्यारे, यो तल तल चाहिँ केही देखिएन छ। ल मैले काट्न सुरु गरेँ, के झर्छ डाङ डाङ भरि। ल अब यो उल्टो सुल्टो कहाँबाट हो पहिला हेर्नुपर्छ, यहाँबाट हो क्या। यो पनि टेप तासेको छ त, आम्मामा टेपै टेप छ त यहाँ। हुन त हो फेरि ड्यामेज भयो भने पनि उनीहरूकै गल्ती होला होइन। ल अब यस्तो छ, नबिग्रियोस् भनेर। अनि हामीसँग यहाँ ब्याट्री, अब म त्यहीँ आएर देखाउँछु अलि नजिकबाट है त। हामीसँग एउटा ब्याट्री छ यस्तो खालको हो, यहाँबाट ठिक हुँदो रहेछ होइन। यो एउटा ब्याट्री छ, अनि त्यसपछि अर्को दुईवटा ब्याट्री छ, अनि त्यसपछि हट सु माउन्ट छ होइन। यो चाहिँ क्यामेरामा हालेर लाइट पनि हाल्न मिल्यो। अनि त्यसपछि मलाई चाहिँ के को लागि चाहिरहेको थियो भन्दा चाहिँ यो गोप्रो हाल्न हुन्छ कि क्यामेराको माथि। अनि यो चार्जर, ब्याट्री चार्जर, अनि यो डाइरेक्ट लाइनको लागि एडाप्टर, अनि फाइनल्ली हामीसँग छ लाइट। सो अब अरू साइड लगाएर लाइट हेरौँ है त। ले यो चाहिँ मलाई भिडियो लाइट चाहिरहेको थियो। ओहो खत्रै रहेछ त। ल यस्तोवाला आउँछ। बाहिर पनि जे होस् डिफ्युजर टाइपको दामी बनाएर रहेछ। अब हेरौँ है त, चलाएर हेर्नुपर्छ कस्तो हुन्छ।
यतिकै त थाहा छैन। यहाँ चाहिँ एउटा पोर्ट रहेछ होइन जोड्नको लागि। खै फोकस भइरहेछ कि छैन? हो, फोकस भएन। यो चाहिँ एउटा पोर्ट रहेछ। यहाँ ब्याट्री, यहाँ ब्याट्री, अनि यो लाइटहरू म्याक्सिमम मिनिमम गर्ने, अनि अन अफ स्विच, एउटा चार्जवाला एउटा चाहिँ ब्याट्रीवाला हो के अरे यसरी, अनि बिचको अफ होइन। अब ट्राई गरौँ न त ब्याट्री हालेर। अनि ब्याट्री हाल्नको लागि चाहिँ यहाँनिर एउटा स्विच हुन्छ, यसलाई अनलक गरेपछि अनि ठ्याक्क छिराउन मिल्छ है त। ब्याट्री हाल्न भन्दा नि निकाल्नको लागि चाहिँ रहेछ त्यो। दुइटै हाल्नुपर्छ कि क्या, एउटाले मात्र मिल्दैन जस्तो छ। ओ बल्यो बल्यो, आम्मामामा लाइट त झक्कास छ त फेरि। यसरी हाल्नुपर्छ कि क्या? ल यो साइड चाहिँ वार्म बनाउन मिल्यो, अनि यस साइड चाहिँ व्हाइट बनाउन मिल्यो, अनि यस साइड चाहिँ टेम्परेचर कम। ए यसरी वार्म रहेछ। अब यसको टेम्परेचर चाहिँ कसरी कम गर्छ त? ए यस्तो रहेछ नि त, दुइटैले बराबर मिलाउनु पर्दो रहेछ। ल अनि त्यसपछि अब यो यसको काम चाहिँ के हो भन्दा चाहिँ जस कुन ठाउँलाई चाहिँ फोकस गरेर लाइट पठाउने भयो कि। आमामामा लाइट त थोरै मात्रै दिँदा नि पावरफुल रहेछ। अनि यहाँ चाहिँ इन्डिकेटर छ जस्तो छ है। अहिले कति चार्ज छ त? तिनवटा चार्ज रहेछ यसमा। यहाँनिर चाहिँ इन्डिकेटर छ, अनि यो लाइटको टेम्परेचरहरू चेन्ज गर्ने भइहाल्यो, लाइट तलमाथि गर्ने भइहाल्यो, अनि यहाँ चार्ज गरेर गर्न मिल्छ है त। अब यो ओके, यो दुइटै लाइट अफ गरिसकेपछि कस्तो देखिन्छ हेरौँ है। पख है त। हो ल अफ भयो होइन। ल यस्तो देखिन्छ दुइटै लाइट अफ गरेपछि चाहिँ। सो ल लाइट त पावरफुल त बब्बाले पावरफुल छ। यसरी ब्याकलाइट पनि युज गर्न मिल्यो। अब यसमा योभन्दा नि डबल पार्न मिल्छ कि। ल अब यसरी फाल्न पनि मिल्यो यसलाई। ओके म त आँखै हेर्न सकिरहेको छैन। ल यसरी लाइटहरू चाहिँ, लाइटको पावर चाहिँ बब्बालै छ होइन। अब यो लाइट धेरै नै भयो, सो कम गरेँ मैले चाहिँ। ल यति लाइटले पनि पुग्छ कि मेरो लागि, देखिरहेको छ नि होइन। ल सो यो चार्जर चाहिँ युज गरेको छैन, अब यो चाहिँ युज गर्छु म। यसमा चाहिँ के लेखेको छ भन्दा चाहिँ यस्तो छ, एसिडिसी एडाप्टर भनेर देखाइरहेछ, मेड इन चाइना रे। काम त राम्रै गर्ला नि होइन। अनि यसको पोर्ट चाहिँ यस्तो खालको छ। अब यस्तै हो, अहिले चाहिँ लाइट पुगिहाल्छ। सो अब हामीसँग भएको नै यही चार्जर हो। हे चार्जर, ए डाइरेक्ट चार्ज गर्न मिल्दो रहेछ, म त केबल छैन होला सोचिरहेको त। यस्तो खालको रहेछ होइन, यस्तै हो। ल यो लाइट अन गरिदियो एकचोटि। ओके ल अब हामी ल अर्को लाइट बाल्दा चाहिँ यस्तो देखिन्छ। अब यो पनि जे होस् साइड साइडमा बाल्यो भने चाहिँ दामी नै देखिन्छ होइन। यसको नि बालेर हेरौँ न त। ल खोलौँ होइन। ल मैले सेटअप मिलाएँ नि त। अब हेरौँ है त कस्तो हुँदो रहेछ लाइट। ल ब्याकलाइटमा गऱ्यो भने मैले यस्तो आउँछ होइन त। यसमा चाहिँ येल्लो कलर दिन मन लाग्यो भने टेम्परेचर घटबड गरेर हेरौँ है। ल जेस कलरहरू चाहिँ मिलाउन मिल्छ। ओके ल ब्याकलाइट दिन मन लाग्यो भने चाहिँ यस्तो गर्न मिल्दो रहेछ, ठिक छ नि होइन। अनि हाम्रो फेसमा पऱ्यो भने त यो वार्म लाइट त फेरि होप्पी नै देखिन्छ। ल सही यस्तो देखिन्छ है। अब क्यामेरामा त देखिँदैन, एकछिन घटाएर हेरौँ न। ल यो चाहिँ वार्म लाइट भयो। अब यसलाई अफ गर्न मन लागेर यसलाई व्हाइट कलर बनाउन नि मिल्यो। सो लाइट चाहिँ जे सोचेको जस्तै दामी नै रहेछ। ओके यसलाई एकचोटि अब युजै गरिदिउँ न होइन। एकछिन हल्का लाइट पनि हाइट बढाइदिउँ। ल सही चम्क्यो दर, थोरै लाइट बाल्दै चम्किरहेछ। ओके ल अब लाइट चाहिँ यस्तो देखिरहेछ होइन। ओके ल यसमा आउने सामानहरू चाहिँ यति नै हो होइन। अनि अनबक्सिङ चाहिँ किन गरे भन्दा चाहिँ कहिलेकाहीँ दराजमा ड्यामेज प्रोडक्टहरू पनि आइरहन्छ, सो त्यो एउटा प्रुफ पनि हुन्छ भनेर बनाएको हो। अनि एउटा भिडियो पनि अब हालिरहेको छैन होइन, अब नन स्टप भिडियो हाल्नु पऱ्यो भनेर। चार्जर चाहिँ यस्तो खालको आउँदो रहेछ। अनि मैले ओभरअल यस्तो बनाएँ मैले ट्राइपडमा हालेर। सो यसलाई हामीले एडजस्ट गर्न मिल्छ मजाले। अब तपाईँहरूलाई पनि लाइट लिनु छ भने चाहिँ यहीवाला लिँदा नि हुन्छ। म यो डिटेल्स चाहिँ अब कसरी देखाउनु भन्दा नि कस्तो छ भनेर देखाउँछु। ल लाइटको नाम चाहिँ यही हो, देखिरह होला नि होइन। फेस चाहिँ केसी त देखिन्छ होला सायद। लाइट चाहिँ यही हो, एलइडी लाइट किट भनेर देखाएको छ होइन। प्रो एलइडी 600 लेखिरहेको छ। दराजमा मजाले पाइन्छ यिनीहरू होइन। अझ डिस्काउन्ट भएको टाइममा लिन सक्नुहुन्छ। मैले चाहिँ डिस्काउन्ट भएको टाइममा लिएँ। अब तपाईँहरूलाई लाइटको अनबक्सिङ के कस्तो लाग्यो हेरेर सपोर्ट गर्न नभुल्नु होला, लाइक गर्न पनि नभुल्नु होला। अब यो अनबक्सिङको भिडियो अब यस्तै हो होइन। अब भिडियो के कस्तो लाग्यो हेरेर सपोर्ट गर्न नभुल्नु होला भन्दै अब अर्को भिडियोमा फेरि भेट्नेछौँ हामी। सो अबदेखि चाहिँ म रिभ्यू भिडियोहरू लिएर आउँछु नर्मल्ली होइन। यो क्यामेराहरूको रिभ्यू पनि लिएर आउँछु म, क्यामेराको रिभ्यूहरू पनि लिएर आउँछु। सो हेर्दै गर्नुहोला है त। भिडियो के कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला। सो बाई बाई सबैजनालाई, बाई बाई एभ्री वान। So यो लाइट किन्नुहोला भन्दै मलाई चाहिँ दामी लाग्यो। जे होस् मलाई यो चाहिँ वेडिङहरूको भिडियोग्राफी गर्ने टाइममा पनि चाहिरहेको थियो। सो जे होस् दामी नै रहेछ। मलाई चाहिने भनेको वेडिङको लागि त यो एउटा चाहिँ खतरा लागेको छ। क्यामेरामा चाहिँ नर्मली यो हाल्नुपर्छ कि, यसरी हट सु माउन्ट भन्छ यसलाई चाहिँ। ओहो नयाँ कुरा देखेँ है फेरि मैले। नयाँ कुरा चाहिँ के रहेछ भन्दा चाहिँ यहाँनिर ल हेर्नु है त, यो चाहिँ एउटा डाइरेक्ट ट्राइपड माउन्ट रहेछ क्या यहाँ। एकछिन यो लाइटै दिउँ न त होइन, नयाँ लाइट किनेको के काम आएर। हो यहाँनिर छ नि होइन, यो चाहिँ ट्राइपड माउन्ट रहेछ, डाइरेक्ट ट्राइपड एडजस्ट गर्न मिल्दो रहेछ। अनि यो भनेको चाहिँ हामीले लाइटहरू एडजस्ट गर्नको लागि हो। जे होस् के कस्तो लागिरहेछ तपाईँहरूलाई हेरेर कमेन्ट गर्न चाहिँ नभुल्नु होला है त। अब जे होस् भिडियो बनाइहालियो, अब हप्ताको एउटा जति भिडियो चाहिँ हाल्छु म, जे भए नि बनाएर होइन। अनि दाभिन्चीहरूको प्रिमियरको नि हल्का फुल्का सानो सानो जे होस् अब नोइज कसरी रिड्युस गर्ने होइन, अनि भोइस आइसोलेसनहरू कसरी बनाउने टाइपको, जे होस् ब्याकग्राउन्ड साउन्डहरू कसरी, ब्याकग्राउन्ड नोइजहरू कसरी हटाउने भनेर पनि सिकाउँछु हल्का फुल्का। जे होस् मलाई आएको चिजहरू चाहिँ सिकाउँदै जान्छु। अब यस्तै हो, भिडियो बनाउने बानी खासै छैन। सो अब चाहिँ हल्का बानी बसाउनु पऱ्यो भनेर चाहिँ भिडियो बनाउनु लाग्यो। सो भिडियो के कस्तो लाग्छ हेरेर सपोर्ट गर्नु होला है त। सो बाई बाई सम्पूर्णलाई, bye bye. Okay bye bye सबैजनालाई, bye bye everyone, bye bye है त।